कतिमा हामी पढ्दै सुरुवात पहिला पढेको सुरु हो। ल सुरु गरौँ। सालगुवा 8 पाठ खाजोक्वा छिङ्गु परिवार र साथी। खाजोकलाई खागु पनि भनिन्छ हैन, अनि खाजोकलाई सेदे पनि भनिन्छ, सेदे परिवार। यो पाठमा हामीले परिवार रिलेटेड शब्दावलीहरू, परिवारमा अब बा आमा, हजुरबा हजुरआमा, दाइ भाइ बहिनी अनि साथीभाइ सम्बन्धी शब्दावलीका विशेष पढ्नेछौँ भन्ने जनायोले। यही सुरुमा भन्यो आबाजी के छ खिगा खुसे, बाबा हाइटी खुसी नै हो, हाइटी होइसिन रहेछ त। आबाजी बाबा, यो के छ भनेको आदरणीय व्यक्तिलाई लाग्ने पार्टिकल हो। के छ कुनै बेला बाट भन्ने अर्थ लाग्छ, कुनै बेला केही पनि अर्थ नलागे पनि आदरणीय व्यक्तिको पछाडि लगाइन्छ भन्ने बुझ्नु पर्यो के छ। अनि खिगा भनेको हाइट, अनि खुदा भनेको हाइटी हुनु, खिगा खुदा हाइटी हुनु। अनि यो सी उसी भिएसटी प्लस सी उसी भनेको इसिनु अथवा इसी, आदरणीय बनाइदिन्छ अरे भवलाई। जानुलाई गइसिनु बनाइदिन्छ अरे, खानुलाई खाइसिनु बनाइदिन्छ अरे, आउनुलाई आइसिनु बनाइदिन्छ, हेर्नुलाई हेरिसिनु बनाइदिन्छ। आदरणीय व्यक्ति विशेषलाई बोल्दा यसलाई हामीले पछि अझ डिक्लियरमा पढ्छौँ, पछाडि ग्रामर छ यो एउटा। अनि यो नेयो भनेको ए छ त रहेछ नि भन्ने निपात हो। ए छ त रहेछ नि भन्ने निपात। आबाजी के छ खिगा खुसी नै हो, बाबा हाइटी होइसिन रहेछ त भन्ने पाठमा भन्ने डायलगमा खिगा खुगो हाइटी होइसिन्छ र म शिशु सेयो ह्यान्डसम हुनुहुन्छ। अनि यहाँ यो सेयो उसेयो आयो, नु हुन्छ। हाइटी हुनुहुन्छ र ह्यान्डसम हुनुहुन्छ। गो र ए र दुईटा विशेषणलाई जोड्दाखेरि गोको प्रयोग गरिन्छ। खिगा खुदा हाइटी हुनु अनि मसित्ता ह्यान्डसम हुनुलाई जोड्दाखेरि खिगा खुगो हाइटी हुनुहुन्छ र मसिसुसेयो ह्यान्डसम हुनुहुन्छ भन्ने डायलगबाट सुरु भयो। हामीले मुनबबमा ग्रामरमा यो पाठमा हामीले सी उसीको प्रयोग गरिन्छ। इसिनु भबलाई आदरणीय फर्ममा परिवर्तन गर्दाखेरि सी उसीको प्रयोग गरिन्छ। साधारण व्यक्तिलाई खादा जानु भनिन्छ भने आदरणीय व्यक्तिलाई सम्मान गरेर बोल्दाखेरि खासिदा गइसिनु हुन्छ। अनि त्यस्तै हामीले यो पाठमा गोको बारेमा पढ्छौँ। गो भनेको दुईटा विशेषणलाई जोड्दाखेरि दुईटा विशेषतालाई सबै बताउँदाखेरि गोको प्रयोग गरिन्छ। चर्को र पिरो छ, चागो बेवयो। मौसम गर्मी र पानी परेको छ, थपको फिगा वायो। गर्मी र पानी परेको छ, दुईटा विशेषतालाई जोड्दाखेरि प्रयोग गरिन्छ। पढ्छौँ हामीले यसमा। औहीमा हामीले खाजोक परिवार सम्बन्धीका औहीहरू, हजुरबा हजुरआमा, बा आमा, छोरा छोरी ना भन्ने विषयमा। अनि ओइमो भनेको हेराइ, बाई लुक्स, त्यो देख्दा कस्तो देखिन्छ त, हामीले हेर्दाखेरि त्यो अल्को देखिन्छ कि त्यो मोटो देखिन्छ कि त्यो पातलो देखिन्छ कि त्यो हेराइमा कस्तो देखिन्छ, त्यो होचो देखिन्छ कि त्यो स्लिम देखिन्छ कि त्यो देख्दाखेरि कस्तो देखिन्छ वा र। अनि संज्ञ त्यसको पर्सनालिटी कस्तो छ, त्यसको स्वभाव कस्तो छ, स्वभाव त्यो टाठो बाटो जे पनि जता पनि जानेको छ कि त्यो शान्त स्वभावको छ कि त्यो अलि मेहनती छ कि त्यो अलि काम नगर्ने खाले अल्छी छ कि त्यसको स्वभाव कस्तो छ। एक त त्यो हेर्दा कस्तो देखिन्छ, अल्को होचो मोटो पातलो, अनि त्यसको स्वभाव कस्तो छ, त्यो टाठो बाटो छ कि त्यो एकान्तमा बस्न रुचाउने छ कि त्यो चलाक बुद्धिमानी छ कि त्यो अल्छी छ कि त्यो मेहनती छ कि त्यसको स्वभाव त्यसको ह्याबिट कस्तो छ त्यस विषयमा। अनि मुनुवा वा सङ्घोमा संस्कार र जानकारीमा हामीले नोफिमाल वा फाममाल, उच्च आदरार्थी भाषा र ठाडो भाषा। कोरियामा विशेष गरी तीनटा भाषाहरू छ। भाषाभित्रै पनि एउटा उच्च आदरार्थी भाषा, अनि एउटा इन्फर्मल ल्याङ्ग्वेज योबाट टुङ्गिने भाषा, अनि अर्को ठाडो भाषा, यो हटेपछि बचेको भाषालाई ठाडो भाषा भनिन्छ। इन्फर्मल ल्याङ्ग्वेजको यो हटाइयो भने त्यो ठाडो भाषा हो। मगयोको मग खा, खायोको खा जा, वायोको वा आइज हो। त्यो हामी कोरियामा गएपछि ती भाषा हामीलाई प्रयोग गरिन्छ अरे ठाडो भाषा। अनि त्यो ठाडो भाषा कस्ता व्यक्तिलाई प्रयोग गरिन्छ, उच्च आदरार्थी भाषा कस्ता व्यक्तिलाई प्रयोग गरिन्छ, मान्छे घुलमिल हुँदै गयो भने कस्तो भाषा प्रयोग गरिन्छ, चिरपरिचित हुँदै गयो भने कस्तो भाषा प्रयोग गरिन्छ, अनि उच्च आदरार्थी भाषा भनेको के हो र ठाडो भाषा भनेको के हो, कसलाई यो युज हुन्छ, भन्ने विषयमा यो पाठले हामीलाई क्लियरली सिकाउँछ अरे। यो ठाडो भाषा र उच्च आदरार्थी भाषाको विषयमा पनि हामी छङ्गो र मुनुवामै गएर विस्तृतमा पढाउँ। हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्य, यो पाठको अभिप्राय, यो पाठ दिनुको औचित्य के त भन्दा खाजोग्वा छिङ्गु थिए मुतको थेदा बाल्सु इत्ता। परिवार र साथीका बारेमा सोध्न सक्नुहुन्छ र जवाब दिन सक्नुहुन्छ अरे। परिवारका बारेमा सोध्न सक्नुहुन्छ अरे। बाबा कहाँ हुनुहुन्छ, मम्मीले के गर्नुहुन्छ, दाई कहाँ हुनुहुन्छ, भाइ कति वर्षको भयो, बहिनीले के गर्छिन् भन्ने जस्ताहरू प्रश्नहरू परिवारका बारेमा, परिवार रिलेटेड कुराहरू सोध्न जान्नुहुन्छ अरे। अनि सेम त्यही क्वेसन कसैले तपाईँलाई गर्यो भने बाबा नेपालमा हुनुहुन्छ, आमा गृहिणी हुनुहुन्छ, भाइ यति वर्षको भयो, बहिनी स्टुडेन्ट छिन् अथवा के के छ आफ्नो परिस्थिति, त्यो बताउन सकिन्छ अरे। एक परिवारको बारेमा सोध्न सकिन्छ अरे, अरू कसैले परिवारको बारेमा सोध्छ भने तपाईँले बताउन सकिन्छ अरे। यही पाठको उद्देश्य अरे एउटा। अर्को वैमोवा संज्ञके थिए महाराज सुइता। अब त्यसको बाहिरी हेराइ कस्तो छ, हाम्रो बाबा अग्लो हुनुहुन्छ, होचो हुनुहुन्छ, त्यसलाई कसरी चिनिन्छ त, त्यसलाई हेर्दा कसरी चिनिन्छ? अग्लो, होचो, पातलो, मोटो कसरी चिनिन्छ त्यो। र अनि त्यसको स्वभाव कस्तो छ, एकछिन भएपछि घुलमिलिएपछि त्यो कस्तो मान्छे हो त, त्यो फ्रेङ्कली मान्छे हो कि होइन, त्यो मान्छे शान्त स्वभावको छ कि, त्यो मान्छे बुद्धिमान छ कि, स्मार्ट छ कि, त्यो मान्छे मेहनती छ कि, त्यो मान्छेलाई चिनिन्छ हामीले कसरी घुलमिल भएपछि त त्यो मान्छे कस्तो लाग्छ, त्यसको संज्ञ, त्यसको स्वभाव कस्तो छ, त्यो स्वभावका बारेमा कुरा गर्न सक्नुहुन्छ। त्यसलाई देख्दा कस्तो देखिन्छ अनि त्यसको स्वभाव कस्तो छ, स्वभावका बारेमा मान्छेको र हेराइका बारेमा देख्दा देखिने बारेमा, लुक्स र पर्सनालिटीका बारेमा पाठले तपाईँलाई सिकाउँछ। हजुर परिवार। अब सबभन्दा पहिला यहाँ कोरियामा उमेर र पद अनुसार, उमेर र पोजिसन अनुसार बोलिने ल्याङ्ग्वेज छन् अरे। आफूभन्दा उमेरमा धेरै र पदमा उच्च भएको मान्छेलाई उच्च आदरार्थी भाषा प्रयोग गरिन्छ। केही नाउनहरू अलरेडी उच्च आदरार्थी नै बनाएर राखिएको छ अरे भने तीभन्दा बाँकीका भवहरू जुन छन् ती भवहरूलाई नाउन र भवलाई उच्च आदरार्थी बनाएर राखिएको छ अरे। केही तीभन्दा बाँकीका भवहरूलाई सी उसी लगाइन्छ। अलरेडी जुनलाई बनाएर राखिएको छ ती यहीँ छन्, तीभन्दा नभएका बाँकीलाई चाहिँ उच्च आदरार्थी बनाउन पर्यो भने सी उसी लगाएर उच्च आदरार्थी बनाइन्छ अरे। जस्तै यहाँ अलरेडी छन् अरे केही। अब साधारण आफ्नो नाम भन्न पर्यो, भाइको नाम भन्न पर्यो, अरू कसैको नाम भनेर भन्न पर्यो भने त्यसलाई इरम भनेर भनिन्छ अरे, हैन? भने उच्च आदरार्थी व्यक्तिको नाम, हजुरबाको नाम यस्तो हो भनेर भन्नु पर्यो भने सङ्घाम शुभ नाम भनेर भनिन्छ।
नाम नाम नै हो। आदरणीय व्यक्ति विशेषको नाम भन्दाखेरि उच्च आदरार्थी भाषाको प्रयोग गरिन्छ भने साधारण अथवा आफ्नो नाम भन्नु पर्दाखेरि इरमको प्रयोग गरियो। शिव घर, अनि आदरणीय व्यक्तिको हजुरबाको घर भन्नु पर्यो भने थेक निवास। उमेरमा धेरै भएका, पदमा उच्च भएका मान्छेहरूको निवास भनेर भनिन्छ अरे, घर भनिँदैन। अनि नाइ उमेर, यन्से उमेर, आदरणीय व्यक्तिको उमेरभन्दा यन्से, साधारण व्यक्तिको उमेरभन्दा नाइ। साधारण व्यक्तिको बर्थडे भन्दा सेङ्गिल, आदरणीय व्यक्तिको बर्थडे भन्दा सेङसिन। त्यस्तै साधारण व्यक्तिलाई छ अथवा हुनु भन्न पर्यो भने हामीले यहाँ इत्ताको प्रयोग गरियो, हुनु। अनि आदरणीय व्यक्तिलाई भन्दाखेरि हामीले खेसिदा भनेर भनिन्छ, होइसिनु। कुरो एउटै हो, बोल्ने कोसँग कसरी बोलिन्छ त भन्ने मात्रै फरक हो, कुरो चाहिँ एउटै हो, इत्ता र खेसिदा भनेको। अब भाइ घर छ भन्न पर्यो भने नामदोङसेङ्गी छिबे इसो भन्नु पर्यो, भाइ घर छ। अब हजुरबालाई घर छ भन्न मिल्यो त? मिलेन। अब हजुरबालाई घर हुनुहुन्छ भन्न पर्यो भने हाराबजीका थेगे खेसिमिदा निवासमा होइसिन्छ भन्नु पर्यो। अनि मक्ता खानु, आदरणीय व्यक्तिलाई छाप्सु सिधा भोजन लिसिनु, थुसिधा खाइसिनु, भोजन लिसिनु, भात खानु नै हो, तर उमेरमा धेरै र पदमा उच्च भएका मान्छेहरूलाई बोलिने भाषा हो। छादा सुत्नु, सुमुसिधा सुतिसिनु, मारादा कुरा गर्नु, अनि माल्सुमासिधा वचन भनिसिनु, कुरा गर्नु, आफूदा बिरामी पर्नु, दुख्नु, अनि फेन्सान उसिदा अस्वस्थ होइसिनु, बिरामी पर्नु, एउटै हो। फेरि यो आदरणीय व्यक्तिलाई बोलिने भाषा हो, उच्च आदरार्थी भाषा। यो साधारण व्यक्तिलाई, आदरणीय नभएका व्यक्तिलाई बोलिने, आफूसँग बोलिने भाषा हो। यहाँ भनियो हाराबजी अनि हालमनी हजुरबा हजुरआमा, फुमनिम बाआमा। अभिभावक भन्नाले अब हाम्रो नेपालमा दाई स्कुलमा गयो भने म अभिभावक फल्नाको आएको भनेर भन्नु मिलेन है। अनि कहिलेकाहीँ अब भान्जालाई लिन मामा स्कुलमा गयो भने को भन्दा फल्नाको अभिभावक भनेर मिलेन। बा आमै आबजी अमनी फुमनिम होइन, आबजी अरे बाबा, यो कोरियामा बोलिने भाषा होइन बाबा भन्ने, यो आबजी भन्ने मतलब प्रत्यक्ष रूपमा बोलिने भाषा होइन कि लेखपढीमा अनि अन्त बोलिने भाषा हो।
अब घर ड्याडी भनिन्छ होला कसैले, कसैले बाबा भनिन्छ होला होइन, अनि बुवा भन्नुहुन्छ होला कसैले, कसैले यसो यताउता गएको मौका पऱ्यो भने सुड्डो भन्नुहुन्छ होला होइन। तर पेपरमा लेख्न पर्यो भने, चिठी पठाउन पर्यो भने, अनि डकुमेन्टमा लेख्न पर्यो भने पूजनीय पिता भनेर लेख्नुपर्छ नि। अनि घर त्यही घर आफ्नो तरिकाले बोलाउने ड्याडी बाबा भनेर बोलाउँदाखेरि आप्पा भनिन्छ अरे कोरिया। अमनी आमा, अम्मा, आमा। आजभोलिका बच्चाले त आमाको नाम के हो भने हजुरआमाको भनिदिन्छ नेपालमा। ना अरे ना, ना भनेको म, नाम्जा केटा, यदि म केटा हो भने, अनि ना म यजा केटी, यदि म केटी हो भने, मैले केटा छु भने दाइलाई यङ भन्छु, अब केटी छु भने दाइलाई ओप्पा भन्छु। ध्यान दिनु पर्यो अरे यहाँ। केटाले दाइलाई यङ, केटीले दाइलाई ओप्पा। ओप्पा खाङनाम स्टाइल भनेर भन्यो भने त उहाँलाई होइन, त्यो गीतको नाम हो। ए बहिनी, तेरो दाइ पनि खाङनामै स्टाइलको बुझिहालिस् भनेर भनेको त्यहाँ गीतमा। खाङनाम भन्ने कोरियाको, खाङ भनेको नदी, नाम भनेको दक्षिण, लास्टै धनाढ्यहरू बस्ने ठाउँ हो। सबै श्री सम्पत्ति सौरत दौलत सबै कुरा पुगेपछि त्यहाँ गएर बस्ने मनसाय अनुसार मान्छे त्यहाँ गएर बसेपछि गाडी घोडा सबै चाहिएका चिजहरू सबै छन् भनेपछि अनि त्यो बहिनीलाई किन जोरी खोजेको बहिनी, दाइ खाङनाम स्टाइलको थाहा छ होला नि भनेर गीत गाएको हो ओप्पा खाङनाम स्टाइल। अनि नुना अरे दिदी, नाम्जाले बोलाउँदा, केटाले बोलाउँदा, अनि अन्नी अरे दिदी, यजा केटीले बोलाउँदा। आफू केटा हो कि केटी हो र आफूले बोलाउने के हो भन्ने कुरा, केटीले बोलाउने के हो, केटाले बोलाउने के हो भन्ने बुझ्न पर्यो। श्रीमतीलाई आने, यहाँ आने भन्ने हुन्छ अर्को फेरि भित्र, अनि यहाँ आन्ने भन्ने हुन्छ फेरि अर्को अन्य जानकारी, अनि यहाँ इने भन्ने नि हुन्छ फेरि इने, इने भने के हो? विदिन अ पिरियड, समयभित्रमा 10 मिनटभित्रमा भन्नु पर्यो भने सिबुन इने, हान्सिगान इने, विदिन अ पिरियड, समयभित्रमा। अनि योदोङसेङ बहिनी, नामदोङसेङ भाइ, अनि यजा हो भने हस्बेन्डलाई नामथ्यान, अनि छोरालाई दुइटैले आदुल, छोरीलाई दुइटैले ताल। अनि यङजे दाजुभाइ, अनि छामे दिदी बहिनी, अनि नाम्मे दाजुभाइ दिदीबहिनी, छोरछोरी भनेको छ। कतिवटा छोरछोरी हो? दाजुभाइ दिदीबहिनी कति हो भनेको। ल फिजा, पिज्जा, बिबिम्बाप, बिबिम्बाप मिक्स राइस, मानाङ, प्राङ्गण। त्यो आँगन भने पनि भयो, घरको लागि आँगन हो, घरको प्राङ्गण भनेको आँगनै होइन र? स्कुलको प्राङ्गण भनेको पनि के भयो? आँगन। के हो प्राङ्गण भनेको? पिटी कहाँ खेल्नुहुन्छ? राष्ट्रिय गान कहाँ गाइन्छ? प्राङ्गणमा। लाइनमा कहाँ बसिन्छ? प्राङ्गणमा। घोडाफाट सत्तर खेल्ने ठाउँ स्कुलको सन्दर्भमा। छाङमुन, झ्याल, थाक्ता, पुस्नु। खुरिमुल पोगो मुन्जाङल वानसँग आस्यो। चित्रलाई हेरेर सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण, हालमनिगा माल्सु मासिमिदा, हजुरआमाले बोलिसिनुहुन्छ, हजुरआमाले भन्नुहुन्छ, हजुरआमाले कुरा गर्नुहुन्छ भनेको। अनि यहाँ हालमनीजी के अरे हाराबजीका हजुरबाले के गर्नुहुन्छ? छुमो सिधा भन्ने सुत्नु हो कि होइन? हो, छुमो सिम्मिदा, दाटो बियमिदा आया, छुमो सिम्मिदा। त्यस्तै हालमनिगा हजुरआमाले आछिमल, आछिम भने के हो? बिहानको खाना। हाप्सु सिम्मिदा अथवा थुसिम्मिदा, थुसिदा, थुसिम्मिदा खाइसिनुहुन्छ, भोजन लिसिनुहुन्छ। त्यस्तै हालबजीगा हाराबजीगा फाङ्गे हजुरबा कोठामा खेसिम्मिदा होइसिनुहुन्छ, खेसिदाबाट खेसिम्मिदा। अब यो गालाई यता लगेर पढिदिनु भयो भने फेरि हाराबजी खाबाङ्गे खेसिम्मिदा हजुरबा झोलामा होइसिनुहुन्छ अनि होला। हाराबजीका फाङ्गे खेसिम्मिदा हजुरबा कोठामा होइसिन्छ। ल अब हामीले के भन्यो त भन्दा यो मक्ताको थुसिदा हुन्छ हैन? मक्ताको थुसिदा कति बेला हुन्छ? बिहानै 4 बजे।
उमेरमा धेरै भएको मान्छे, पदमा उच्च भएको मान्छेलाई प्रयोग गर्दाखेरि, बोल्दाखेरि प्रयोग गर्नु पर्दाखेरि थुसिदाको प्रयोग गरिन्छ मक्ताको सट्टामा। तर मक्ताको थुसिदा भन्ने त छ, त्यस्तै सबै भवहरूको सबैको यसको यो छ भनेर छैन। मक्ता, छादा, मारादा केही दुई चारवटाको छ अरे, जुन हामीले अगाडि पढ्यौँ। जुनको छ छ भएकै प्रयोग गर्नु पर्यो अरे, मक्ताको थुसिदै प्रयोग गर्नु पर्यो अरे। अब जुनको छैन त्यति बेला भवेल एन्डिङ छ भने सीको प्रयोग गर्नु पर्यो अरे, कन्सोनेन्ट एन्डिङ छ भने उसीको प्रयोग गर्नु। कुरो बुझ्यो कि नै? कोरियन भाषामा उमेर अनुसार र पद अनुसार बोलिने उच्च आदरार्थी भाषा छ अरे। त्यो उच्च आदरार्थी भाषामा केही उच्च आदरार्थी भाषाको अलरेडी रेडिमेड छन् अरे कुराहरू। रेडिमेड भएकालाई रेडिमेडै प्रयोग गर्नु पर्यो अरे, मक्ताको थुसिदा नै प्रयोग गर्नु पर्यो अरे, किनकि त्यो रेडिमेड हो। रेडिमेड छैन, अब आफूले बनाउने हो भने बनाउनलाई के गर्नु पर्यो अरे त भन्दा सी र उसीको प्रयोग गर्नु पर्यो अरे। आदरणीय ल्याङ्ग्वेज बनाउनलाई सी र उसीको कुन बेला प्रयोग गर्ने हो त भन्दाखेरि आदरणीय व्यक्तिसँग बोल्दा र उमेरमा धेरै भएका मान्छेहरूसँग बोल्दा बिएसटीको अन्त्यमा भवेल एन्डिङ छ भने सी, किनकि यो स कन्सोनेन्ट हो, अनि कन्सोनेन्ट एन्डिङ छ भने यो उ, यो उ भवेल प्रयोग गर्नु पर्यो अरे। अब छादालाई सी उसी प्रयोग गर्दा के हुन्छ त? ल बनाउनुहोस् त, के भयो? बनाउनु बनाउनु बनाउनु। छादालाई सी उसी प्रयोग गर्दाखेरि के भन्छ? के भन्छ? हो, छादालाई सी उसी प्रयोग हुँदैन, छादाको रेडिमेड छ छुमुसिदा, होइन र? छादाको छुमुसिदा भन्ने छ कि छैन? अहिले भर्खर पढेको छ। हो त, रेडिमेड भएकालाई बनाउन पाइएन अरे, नभएकालाई मात्रै सी उसी बनाउने अरे। त्यही पनि हामीले बनाउने हो त होइन, बनेर आएकालाई बुझ्ने। सी उसी प्रयोग भएर आयो भने यो आदरणीय व्यक्तिलाई प्रयोग भएको भाषा हो भन्ने जनरल रूपमा हामीले कुरो बुझ्नु पर्यो अरे। त्यो भवलाई हामीले त्यसरी टुङ्ग्याउन जान्ने हुनु पर्यो अरे। अब यो सेन्टेन्सको यो छुछे, सेन्टेन्सको जो सब्जेक्ट हो, विषय हो, उच्च छ। मोफिम थेसाङ्गिमुल नाथानेन्दा उच्च लक्ष्य हुँदाखेरि प्रयोग गरिन्छ अरे। सामनेवाला मान्छे अथवा जसको कुरा गरिँदैछ त्यो पदमा उच्च छ या त्यो फेरि उमेरमा उच्च छ भने त्यति बेला सी उसीको प्रयोग गरिन्छ। अब फेरि यहाँहरू पछाडि सी उसी लगाइन्छ भने, पछाडि सी उसी लगाइन्छ भने अथवा पछाडि आदरणीय व्यक्ति छ भने, पछाडि उमेरमा उच्च व्यक्ति छ भने, पछाडि पदमा उच्च व्यक्ति छ भने सब्जेक्ट पार्टिकल इ र गाको सट्टामा केसको प्रयोग गरिन्छ। नुन र उनको सट्टामा केसको प्रयोग गरिन्छ। नुन र उन भनेको के हो? चाहिँ चाहिँ नभने नि केही नै त्यो सब्जेक्ट पार्टिकल टाँस्ने चिज विभक्ति हो। इ र गा भनेको के हो? कहिले ले हो कहिले होइन, तर त्यो विभक्ति हो। हो त्यो पछाडि आदरणीय व्यक्ति विशेष छ भने इ र गाको सट्टामा नुन र उनको सट्टामा केस टाँसिन्छ। केस भनेको चाहिँ पनि मिल्यो अरे, ले पनि मिल्यो अरे, नले पनि मिल्यो अरे, जे भने पनि त्यहाँ टाँसिने एउटा विभक्ति भन्नु बुझ्नु पर्यो होइन। अब यो केस कहाँ टाँसिन्छ त भन्दाखेरि पछाडि सी उसी आयो भने, आदरणीय व्यक्ति छ भने, पदमा उच्च व्यक्ति छ भने नुन र उन इ र गाको सट्टामा केस टाँसिएको, केस भनेको केही पनि होइन, एउटा विभक्ति हो भन्ने हामीले बुझ्न पर्यो। अब यहाँ आबाजी के छन् बाबा चाहिँ अब होइसा भने सिम्मिदा, यो इदा भनेको हुनु, इत्ता भनेको पनि हुनु होइन, इदा भनेको हुनु। यो इदाबाट इ सिम्मिदा भयो, दा हट्यो इ आयो, सिउसीको सिम्मी सी आयो अनि बियमिदा आयो, इ सिम्मिदा होइसिन्छ। बाबा चाहिँ कम्पनी कर्मचारी होइसिन्छ। ल फाचिम, फाचिम भएमा उसी इक्ताको इल्गुसेयो इल्गु सिम्मिदा पढ्नुको पढिसिनुहुन्छ। यो सेयो पनि युज हुने भयो, सेयो उसेयो पढ्नुहुन्छ, नु हुन्छ भनेर पढेको कि सेयो उसेयोलाई। अनि फाचिम नहुँदाखेरि र रियल फाचिम हुँदाखेरि रियल हटेर सी प्रयोग गरिन्छ। फोदाको फोसेयो हेर्नुहुन्छ, फोसिमिदा हेर्नुहुन्छ। फोसेयो भनेको हेर्नुहोस् भनेको होइन, हेर्नुहोस् पनि भनेको हो कमान्ड हुँदाखेरि, तर यहाँ अहिले सी उसी प्रयोग गरेर फोसेयो भनेको हेर्नुहुन्छ। ड्रामारुल फोसेयो सिरियल हेर्नुहुन्छ। अब हालमनी के छ हजुरआमा, यो के छ भनेको नुनुन लाए जस्तै हो, इरगा लाए जस्तै हो। टेलिभिजन फोसेयो टिभी हेर्नुहुन्छ अरे। अनि अमनी के छ उम्सिकुल मान्दु सिम्मिदा बनाउनुहुन्छ। यहाँ रियल हटो, रियल आएमा रियल हट्ने, मान्दुल्दाबाट मान्दु सिम्मिदा बनाइसिनुहुन्छ। अनि हाराबजी के छ सिन्मुनुल इल्गु सिम्मिदा हजुरबाले पत्रिका पढिसिनुहुन्छ, पढ्नुहुन्छ है भनेको। हामीले पढ्नुहुन्छ भन्ने अर्को पढेको कारणले अब यसलाई पढिसिनुहुन्छ भनेर थपिएको मात्रै कुरो, पढ्नुहुन्छ नै भनेको आदरणीय व्यक्तिलाई बोल्दाखेरि सम्मानपूर्वक बोल्नुपर्छ भन्ने मात्रै सिकाएको यहाँ कुरो।
보기와 같이 문장을 완성하세요। उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण वाङमिन सिनुन खिसुक्साए इसयो, वाङमिनजी होस्टेलमा छ। वाङमिनको सन्दर्भमा वाङमिन होस्टेलमा छ, तर यहाँ फेरि अर्को आयो फान्जाङनिम के सनुन, क्याप्टेनज्यू चाहिँ सामुसिरे खेसेयो, अफिसमा होइसिन्छ। क्याप्टेनलाई बोल्दाखेरि कसरी बोलियो? आदरार्थी भाषा। अनि यहाँ वाङमिन साथीलाई बोल्दा कसरी बोलियो? इसयो छ भनेर बोलियो। अब यहाँ हामीले कम्प्लिट गर्नु पर्यो अरे आदरार्थी ल्याङ्ग्वेजमा। यङुन पिजारुल मगयो, दाइले पिज्जा खान्छ। अब अमनी के सनुन आमाले चाहिँ फिफिम फाबुल थुसेयो, थुसिदाबाट थुसेयो, छाप्सुसेयो अथवा छाप्सु सिम्मिदा थुसिम्मिदा, जुन प्रयोग गर्दा पनि भयो अरे। नुनानुन दिदी चाहिँ फाङ्गुल छङ्सो कोठा सरसफाइ गर्छिन्। अनि हाराबजी के सनुन हजुरबाले चाहिँ मादाङुल प्राङ्गणलाई आँगनलाई छङ्सो छङ्सो आसेयो, छङ्सो आसेयो अथवा आसिमिदा। हजुरबाले मादाङ प्राङ्गण मादाङुल छङ्सो आसिमिदा प्राङ्गण सरसफाइ गरिसिनुहुन्छ। थुङसेङ्गी भाइले भाइ सुपरमार्केट खायो, सुपर मार्केटमा जान्छ। आबाजी के सदो सुपरमार्केट बाबा पनि सुपर मार्केटमा, यो दो अनि यो पनि सुपरमार्केट खाताबाट खासेयो, खासिमिदा जानुहुन्छ। खासिमिदा बिहा के अरे सिम्मिदा लगाए नि भयो, सेयो लगाए नि भयो। ओप्पागा टेलिभिजन फुवायो, दाइले टिभी हेर्छ। हालमनी के सदो हजुरआमाले पनि टेलिभिजन टिभी फोसेयो, फोसेयो अथवा फोसिमिदा। सिउसी सेउमा परिवर्तन हुन्छ र नु हुन्छ, बन्छ, नु हुन्छ। त्यस्तै फोगिवा खाची थेवालु वानसँग आस्यो उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। अमनी के छ मुअसुल आसिमिका, आमाले के गरिसिनुहुन्छ? अमनी के छ छङ्सोरुल आसिमिदा, आमाले सरसफाइ गरिसिनुहुन्छ। यहाँ अघि हामीले सेयो सेयो प्रयोग गरिएको थियो, अहिले हामीले सिम्मिदा सिम्मिदा प्रयोग गर्दैछौँ।
할아버지께서 무엇을 하십니까? हजुरबाले के गरिसिनुहुन्छ? आज हाराबी के अरे 할아버지께서 हजुरबाले 책을 읽으십니다. किताब पढ्नुहुन्छ। दुई, 할머니께서 무엇을 하십니까? हजुरआमाले के गर्नुहुन्छ? 할머니께서는 अथवा 할머니께서 हजुरआमाले 차를 마세요, 마십니다. 마세요, 마십니다. 아버지께서 무엇을 하십니까? बाबाले के गरिसिनुहुन्छ? 창문을 닦으십니다. अथवा 닦으세요. झ्याल पुछ्नुहुन्छ। 유리창을 닦으십니다. सिसा पुछ्नुहुन्छ। 어머니께서 무엇을 하십니까? आमाले के गरिसिनुहुन्छ? 어머니께서 요리를 하십니다. Cooking गर्नुहुन्छ। अर्को 음식을 만드십니다. खाना बनाउनुहुन्छ। 만들다बाट 만드십니다 real हटाएर बनाउनु पर्यो, खाना बनाउनुहुन्छ।
Connected.
어머니께서 한국에 계세요? 푸엉 씨, 어머니께서 한국에 계세요?
포항씨, 어머니께서 한국에 계세요? आमा कोरियामा होइसिनुहुन्छ, होइसिन्छ। यहाँ 어머니께서 आयो आदरणीय व्यक्तिलाई बोल्दाखेरि, अनि यहाँ खेसिदाबाट खेस्यो आदरणीय व्यक्तिलाई होइसिन्छ, आमा कोरियामा होइसिन्छ।
네, 같이 살아요.
ए 같이 살아요, हजुर सँगै बसोबास गर्छौँ।
어머니께서는 한국에서 무슨 일을 하세요?
어머니께서는 한국에서 무슨 일을 하세요? आमाले चाहिँ कोरियामा कुन काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ?
베트남 식당에서 일하세요.
베트남 식당에서 일하세요. भेटनामी रेस्टुरेन्टमा काम गरिसिनुहुन्छ।
어머니께서 요리를 잘하세요.
어머니께서 요리를 잘하세요. आमाले कुकिङ राम्रो गर्नुहुन्छ, आमाले खाना राम्रो पकाउनुहुन्छ।
대답해 봐요 जवाब दिए हेर्नुस्। होयङसी 어머니는 어디에 계세요? वङजीको आमा चाहिँ कहाँ होइसिन्छ? 한국에 계세요. कोरियामा होइसिन्छ। वङसी 어머니는 어디에서 일하세요? वङजीको आमाले कहाँ काम गर्नुहुन्छ? भियतनाम सिक्ताङए서 일하세요. भियतनामी रेस्टुरेन्टमा काम गर्नुहुन्छ। 제시된 표현을 활용하여 उल्लेख गरिएका अभिव्यक्तिलाई प्रयोग गरी 대화해 보세요. संवाद गरी हेर्नुहोस्। इन्डोनेसिया इन्डोनेसियन, आबाजी बाबा होइसाउन कम्पनी कर्मचारी। 부모님께서는 어디에 계세요? बामा चाहिँ कहाँ होइसिन्छ? इन्डोनेसियाए होइसिन्छ 계세요. इन्डोनेसियामा होइसिन्छ। 아버지께서는 무슨 일을 하세요? बाबाले कुन काम गर्नुहुन्छ अथवा के काम गर्नुहुन्छ? 회사원이세요. कम्पनी कर्मचारी होइसिन्छ। अब नाउन आएमा सेयो र इसेयोको प्रयोग गरिन्छ। नाउन प्लस सेयो इसेयो भनेको नाम प्लस हुनुहुन्छ। परिचय गराउँदा अस्ति तल एउटी बहिनीले परिचय गराइन् मेरो, एकदम राम्रो, तर परिचय गराउनै जानेन। को थियो सँगै है, सर नमस्ते गरिन्, नमस्ते गरे, उहाँ मेरो सर हुनुहुन्छ भनेर तिनीहरूलाई चिनाइ सिद्धियो। मैले के भन्ने तिनीहरूलाई, उहाँ मेरो फल्ना हुनुहुन्छ भनेर मलाई पनि त चिनाउनु पर्यो नि, मेरो साथी हो, के हो, मामा हो, माइजू हो, बाबा हो, आमा हो, भाइ हो, बहिनी हो, दिदी हो, अङ्कल हो, आन्टी हो, मलाई पनि भनिदिए सर मेरो उहाँ फल्ना हुनुहुन्छ भनेपछि बल्ल दुईतिरैबाट चिनेको चिनेनन्, एउटालाई चिनाइदिन्छ मान्छे। अब आमालाई लिएर आउनुभयो भने उहाँ मेरो सर हुनुहुन्छ भनिदिनु भयो, अब मैले के भनिदियो त्यो आमा, मलाई पनि भनिदियो उहाँ मेरो सर मम्मी हुनुहुन्छ भनिदिएपछि बल्ल पो दुईटालाई वार्ता गर्न सजिलो भयो भने सर सर मम्मी मम्मी भन्नु पर्यो अरे। हो, त्यसरी परिचय गराउँदाखेरि यो सेयो र इसेयोको प्रयोग गरिन्छ। सर हुनुहुन्छ, सन्सेङनिम इसेयो सर हुनुहुन्छ, अमनी सेयो आमा हुनुहुन्छ, साजाङनिम सेयो साउजी हुनुहुन्छ। अर्काको परिचय गराइदिँदाखेरि सेयो र इसेयोको प्रयोग गरिन्छ अरे नाउन। अब यहाँ भन्नु पर्यो अरे हामीले 부모님께서는 어디에 계세요? बामा कहाँ हुनुहुन्छ भनेर भन्नु पर्यो अरे हामीले। अनि थेगुगे खेसेयो थाइल्यान्डमा हुनुहुन्छ भनेर भन्नु पर्यो। अनि 어머니께서는 무슨 일을 하세요? आमाले चाहिँ के काम गर्नुहुन्छ भनेर सोध्नु पर्यो अरे। यहाँ खानोसा सेयो नर्स होइसिन्छ। परिचय गराउँदाखेरि सियो र इसेयोको नाउनमा सियो र इसेयोको प्रयोग गरियो। अब यहाँ के भनेको भने यो अगाडि आउँदा फ हुन्छ, पछाडि जाँदा ब हुन्छ, तल आउँदा प हुन्छ, डबल आउँदा प हुन्छ, हैन? अनि यो फ नै हुन्छ जहिलेसुकै। यो सुन्दाखेरि अगाडि सुन्दाखेरि यो फ भन्यो कि ब भन्यो कि थोरै कन्फ्युजन हुन्छ, रिमिक्समा भनिदिन्छ। यो फलाई र बलाई मिक्सरमा पिसिदिन्छ अनि निकालिदिन्छ कि। अनि हामीले बुझ्दैनौँ, किन बुझ्दैनौँ भन्दा हामीले प पनि फ, प पनि पढियो छ, फ पनि पढियो छ, ब पनि पढियो छ, कोरियामा त एउटै हो नि, त्यही भएर नबुझ्ने हामीले। उसले एउटै बनाएको चिजलाई हामीले तिनवटा लान परेको छ कि। यसलाई पनि त्यही हो, उसले एउटा बनाएको, हाम्रो नेपालमा के छ, च पनि त्यही छ, छ पनि त्यही छ, ज पनि पढायो नि कि हुन्न त, चारवटै पढायो नि। त्यो हामीले लगेको हो मिक्स गरेर, किनकि उहाँ कोरियामा जम्मा 14वटा छन्, ती 14वटा हामीले 36वटा बनाउनु परेको छ कि। भन्न खोजेको यो पनि थोरै, यो थोरै रिमिक्स आवाजमा आउँछ अरे, यो र यो मिक्स भएर निक्लिँदाखेरि फ भनौँ कि ब भनौँ भन्ने जस्तो भयो भने यो हो। अनि क्लियर बुझियो त्यो त फ नै भनेको भन्ने जस्तो छ भने यो फ। नबुझिने नबुझिने जस्तो के भनौँ के भनौँ भन्ने बुझियो भने यो हो। क्लियर बुझियो यही हो भनेको ठ्याक्कै छ भने यो भनेर बुझे पनि हुन्छ, एउटा बुझ्ने तरिका। तर हामीले यसलाई पहिले पढियो छ मजाले फाच्चिम पढ्दाखेरि। अब यहाँ पा फा फा पो बो फो, अब यसका केही मिनिङ छन् कि छैनन् मलाई पनि थाहा छैन है। पारुदा छिटो हुनु, फादा समुद्र, फादो अब ग्रामरमा लैजाने हो भने खने पनि हुन्छ, फादा खन्नु, दो आदो अदो ए पनि खने पनि। यहाँ उच्चारण विधि सिकाएको खासमा। ल आजलाई यति गरौँ। अब भोलि धेरै दिन भयो नसोधेको सोध्ने। हिजो कतिजना आएर फर्किनु भयो? अब अरू सबै आउँदै आएछन्, म आएर फर्किनु पर्यो, ममा के कमजोरी रहेछ भन्ने लाउँछ कसैलाई पनि। अफिसमा एकचोटि मोबाइल दिनुभयो भने तपाईँ पनि नआउने हुनुहुन्छ। म चाहिँ नआएको चाहिँ खासमा किन हो भने भन्छु, पर्वतको विकट ठाउँमा गइयो थियो, त्यहाँ एकजना सानीमालाई अलिकति गाह्रै ठुलै समस्या भयो। अस्ति गइयो बल्ल बल्ल, झन् अस्ति शनिबार त आउने गाडी पाइएन, तल झर्ने कसरी हाइवेमा भन्ने समस्या भयो, गाडी नै पाइएन, कसरी झर्ने। यस्तै हो यहाँ भने खानु मजा देखान आउँछ।